गरी साइल आदर्शमा होइन, दिपायलमा, डोटीमा चाहिँ हावाहुरी चल्ने बित्तिकै तपाईँको बत्ती जाने गरेको छ। यसको समस्या समाधानको लागि र विभिन्न ठाउँमा बत्ती बलेको छैन, ती विषयहरू उठाएर म यहाँ आएको छु। हेर्नुहोला भिडियो।
कति मिनट? 16 सेकेन्ड भयो।
म ठिक छ, आउनुहोस्।
कोही पनि छैन यो।
हजुर, खै को हुनुहुन्छ यता? हाकिम साहब,
प्रमुख।
हाकिम साहब हुनुहुन्न। यसपछि यता यहाँ पनि कोही छैन। यसपछि यहाँ पनि कोही छैन। यहाँ पनि मैले यता पनि देखाउनुहोस् है त। ताला लागेको छ, यो ताला लागेको देखिहाल्नुभयो है। यस्तो छ अवस्था। चाहिँ केही सोधपुछको लागि आएको थिएँ, सेवा गराइ। दाजु नमस्कार।
नमस्कार भाइ।
हजुर कहाँ आउनुभएको यता विद्युतमा?
ए म मेरो व्यक्तिगत कामले आए हो।
हजुरको शुभ नाम?
मानबहादुर विष्ट, डिसी नम्बर 5।
काम भयो कि भएन हजुरको?
भएन, अब हामी सेवा गराई सेवा लिनको लागि आएको। पुरै फाँटहरू बन्द छ।
हजुर हजुर
अफिसमा एकजना पनि कर्मचारी उपलब्ध छैन। यो 3 बजे
हजुर, 3 बजिसक्यो। हजुर हजुर
3 बजे 3 3:30को हाराहारीमा पनि अफिसमा कुनै कर्मचारी नहुनु यो एउटा दुर्भाग्य कुरो हो होइन।
हजुर। एउटा कार्यालय सहयोगी पनि छैन होइन?
एउटा कार्यालय सहयोगी पनि भेटिएन।
हजुर
मैले यो पोलको लागि भनेर हाम्रो 8वटा पोलको लागि एउटा निवेदन दर्ता गराएर गएको थिएँ गत वर्ष।
हजुर हजुर हजुर।
त्यसको के भइरहेछ भनेर छानबिनको लागि आएँ,
अरे भाइ यता कर्मचारी हो तपाईँ, यता आउनु। ल ल,
सोधपुछको लागि आएँ, कोही पनि भेटिएन।
तपाईँ यहाँ स्टाफ हो? नाम भन्नुहोस् हजुरको। यहाँ हजुर, लालबहादुर खाती, घर चाहिँ कपाली।
मेरो लालबहादुर खाती। कपाली।
अनि यहाँ आज त कोही स्टाफ भेटिएन, किन हो यो?
ए स्टाफ यहीँ छन्।
खै त देखाउनु नि त। यहाँ त हामी
खै चिया खान गएका छन् क्या?
कति चिया खान लाग्यो त यत्रो समयमा भइसक्यो आएको।
कहाँ हो सर? अरे यहाँ खोज्दा के कसरी आएर हो भने
यहाँ उहाँ चाहिँ स्टाफ हो, उहाँलाई पनि भेटौँ न।
भने
निमित्त हाकिम अनि हाकिम कोही छैनन्, हामी समस्या लिएर आएको खास गरी होइन।
निकै हाकिम आउँदैछ। हजुर आउँदैछ।
निमित्त उहाँ हो, उहाँ चाहिँ एकजना के नाम उहाँको परिचय गरौँ न उहाँसँग।
हजुर
उहाँ भित्र जानुभएको छ नि स्टाफ स्टोरवाला।
ए स्टोरवाला
कति बजी टाइम हेर्नु त टाइम?
3:45।
हजुर, अब यति बेलादेखि सुनसान भइहाल्यो। हेर्नु न, हामी त सेवा गराइ कहाँ कति टाढो साहिल आदर्शदेखि आएको हौँ होइन। उहाँ चाहिँ सिलगढीदेखि। सर नमस्कार है।
हजुर
यो अहिले हामी सेवाको लागि आएको, उहाँको के समस्या छ अरे होइन। अनि आदर्श साहिलको पनि समस्याहरू छ। खास गरी यो बत्ती जाने बित्तिकै तपाईँको यो छ नि समस्या, यो बत्ती के अरे हावाहुरी जाने बित्तिकै बत्ती जान्छ कि?
हजुर सर,
ठिक छ, बस्ने फुर्सद छैन, तपाईँहरू बस्नु होइन।
हजुर हजुर, म त एउटा स्टोर प्रमुख सर, हजुरलाई जानकारी दिन्छु हजुरको।
हजुर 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 हजुरको शुभ नाम के अरे?
मेरो हरिप्रसाद हो सर, म पनि आदर्श गाउँपालिकाको प्रमुख, म स्टोर प्रमुख सर।
हजुर हजुर, घर? हजुर हो, त्यही त तपाईँको आदर्श। हजुर हजुर, ए
हजुर, केही जानकारी हजुरलाई दिउँ भनेर
हजुर हजुर, ठिक छ, आदर्श घर छ। अनि त्यहाँ तपाईँको आदर्श अनि साहिलमा होइन बत्ती तपाईँको चाहिँ हावाहुरी जाने बित्तिकै बत्ती जान्छ, दिपायलमा पनि त्यही हालत छ।
सर। त्यो लागि हाम्रो टेन्डर खुलेका छन्, टेन्डरलाई त्यहाँनिर फ्यालेका छन्, साइड देख्नु होला, पोल लगेका, तार फालेका हजुर बाटोमा आउने बेला हजुरले देख्नुभयो होला।
हजुर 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 हजुर, देखेँ, त्यही देखेर म यो रिपोर्टको लागि।
हजुर एकदम सर, त्यो समस्या छ।
हजुर हजुर हजुर
अब त्यो म त स्टोर प्रमुख सर, अहिले भर्खर भयो मलाई 6 महिना भयो म यहाँ चलाएको, 6 महिना भयो।
हजुर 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 हजुर, 6 महिना भयो। हजुर हजुर, ठिक छ, तपाईँलाई बधाई छ।
अरू प्राविधिकलाई हजुरले बुझ कुरा गर्नुभयो, हाकिम साहब छैन, निमित्त हाकिम टेकबहादुर खड्का हुन मलाई भए हुन्छ सर, अरू मरोबाट जानकारी लिन सक्नुहुन्छ।
ठिक छ, हजुर हजुर हजुर, ठिक छ, Okay okay.
काम सुचारू कहिलेदेखि हुन्छ?
हजुर, उनको हजुर टेन्डर भएन, उनको गोर्खापत्रमा निकालेका छन् हजुर।
काम सुचारू तपाईँ
हजुर, त्यो टेन्डर त निस्क्यो, अनि तपाईँ के भने अस्ति ठेक्का पनि रद्द भयो हो कि होइन?
हजुर एकदम सर, एकदम हजुर, त्यो जानकारी म दिन्छु हजुरले।
ठेकेदारले लापरवाही गर्दाखेरि सायल दुई है है, त्यो राम्रो गर्नुभएको छ। ओके, त्यो मैले हेरेको छु होइन, अपडेट म पटक पटक म सयचोटि आइसकेको छु यो अफिसमा।
हजुर
खास गरी अब त्यो नयाँ ठेक्का कहिले खुल्छ त्यो पत्रिकामा?
सर, त्यो हाकिम साहब जानुभएको छ, हाम्रो अहिले हाकिम साहब अहिले नयाँ आउनु भएको छ, उहाँ गएर उहाँले कुरा गर्दै हुन्छ, फाइल लगेर जानुभएको छ।
हजुर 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 हजुर
त्यो अब क्षेत्रीयबाट हुने हो, के गर्ने, उनको टेन्डर रद्द गर्ने कि के गर्ने, सामना गर्ने, उहाँले जानकारी दिनुहुन्छ।
हजुर हजुर। अनि तपाईँको त्यो पोलहरू होइन, कोही खोलामा, कोही खर्को, कोही छाना होइन, त्यो हजुर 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 हजुर।
एकदम सर, एकदम मलाई पनि धेरै तनाव छ सर, म पनि स्टोरमा भर्खर सम्हालेँ, मलाई पनि धेरै तनाव छ सर त्यो भएर।
अब त्यो यो त स्टोरको कुरा भयो कि गाउँठाउँमा ती पोलहरू अल्पत्र छन्, कसैले पराल सुरो बनाएको छ होइन, कसै अल्पत्र कता कता गायब भइसक्यो होइन।
एकदम एकदम सर हजुर। त्यो लागि म टेकबहादुर कर्णलाई हाम्रो निमित्त हाकिम हुनुहुन्छ, उहाँलाई जानकारी त हजुरले खबर अहिले उहाँलाई बोलाउँछु म।
हजुर हजुर, ओके, ठिक छ
हुन्छ सर, उहाँलाई बोलाइदिनु।
राज्यको सम्पत्ति यसरी दुरुपयोग भएन र सर।
ठिक छ। अब
टेन्डर
एकदम एकदम सर, एकदम एकदम हजुर, एकदम हजुर
कुनै पनि व्यक्तिले टेन्डर हालेका व्यक्तिले त्यसलाई सही ढङ्गले राखेको भए त्यो दुरुपयोग हुन्थेन होला।
हजुर एकदम हजुरको भनाइ एकदम ठिक हो।
कसैले सुरो बनाइदिनु, कसैले चोरेर त्यहाँ पराले के अरे टाँड बनाइदिनु होइन।
बनाएको छन् सर, मैले देखाएको छु त्यहाँनिर।
प्राविधिक हजुर शुभ नाम भन्नुहोस् सर, हामी त्यो गलत उद्देश्यले आयो होइन कि यहाँको यथार्थ।
नै तपाईँ के पत्रकारले खोज्नु पाउने हो र भिडियो बनाएर के अब उहाँलाई
हजुर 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 सर नमस्ते नमस्ते। हो, सरसँग कुरा गर्नु, उहाँसँग बात गरौँ, सम्बन्धित क्यामेरा एकछिन।
निमित्त हाकिम साहब
यो बिजुलीको समस्या भयो। हजुर नमस्कार।
हजुर नमस्कार।
यो खास गरी यो हावाहुरी जाने के, मेरो परिचय तेर डुङ्गेल हो, मेरो नाम चाहिँ तेर डुङ्गेल हो।
तपाईँको परिचय चाहिँ दिनु भएन तपाईँ।
विभिन्न सामाजिक काम गर्छु, सरलाई थाहा छ। हामी यो वल्लो पल्लो उहाँको साइल के अरे उहाँको आदर्श, मेरो चाहिँ साइल।
हजुर ल
अनि खास गरी के भन्नुहुन्छ भने अब यो हावाहुरी जाने अनि तपाईँको बत्ती जाने नम्बर 1, नम्बर 2 तपाईँको बिजुलीका पोलहरू लथालिङ्ग, नम्बर 3 तपाईँको आदर्श अनि तपाईँको साइलका विभिन्न वडाहरूमा बत्ती बलेको छैन, जस्तो साइलको सापाराको कुराहरू, सिरमाको कुराहरू होइन, त्यहाँ बत्ती कहिले बल्छ होइन, टेन्डर रद्द भयो होइन, अनि त्यो राम्रो गर्नुभएको छ।
हजुर हजुर। अब त्यो टेन्डर त अब प्रक्रियामा गइरहेको छ हजुर होइन। अब त्यो ठेकेदारको कुरा हो, ठेकेदारले पहिल्यैदेखि ल्याएको थियो, काम गरेन, त्यसो भएर पनि छ।
हजुर हजुर हजुर, काम गरेन त्यसपछि रद्द भयो।
अब त्यसलाई कारबाहीमा पनि छ।
हजुर हजुर
अब यो हावाहुरीको बेलामा त अब मजबुत पोल पनि जान्छन्, अब पुरानो पुराना पोलहरू हुन् होइन।
हजुर हजुर
अब त्यो टेढा बाङ्गा भएका केही पुरानो जान्छ भने पुराना संरचना भयो नि त।
हजुर
अब नयाँ कुरालाई त सुधारको लागि हामी प्रक्रियामा लागेका छौँ होइन।
हजुर हजुर। अब हजुर स्थानीय हुनुहुन्छ होइन, आदर्श घर यहीँ होइन, हामी छिमेकी गाउँपालिका, तपाईँले के गरिदिनु भने बढी निगरानी गरिदिनु पऱ्यो।
अब यस्तै हो। हजुर
पोलहरू चाहिँ सुरा बनाएका छन्, खर्कमा पुगेका छन्, गोठमा पुगेका छन् होइन।
एकदम एकदम ठिक छ। त्यो पहिल्यैदेखि नै हो, जो नयाँ उसमा त हाम्रो त्यो सुधारमा आइरहेको छ होइन। अब त्यो भएको चाहिँ पहिल्यैदेखि नै हो।
हजुर हजुर हजुर
अब पहिला त हाकिमहरू भएका सरुवा पनि भए, कोही नयाँ पनि आए स्टाफहरू।
हजुर हजुर
अब यो चाहिँ हाम्रो म्यानेजमेन्टमा पनि अलिकति चाहिँ मिलाउँदा मिलाउँदै पनि अब कहिलेकाहीँ पुराना कुराहरूलाई रेखदेख गर्नमा अलिक उ पनि भइरहेको छ भनौँ न होइन।
हजुर। पुराना पोलहरूलाई विस्थापित गर्नु।
पुराना पुलहरूलाई त्यही भएर त त्यो कारबाहीहरू भइरह नि त, टेन्डरले किन काम गरेन उ गरेन भन्ने कुरा।
हजुर हजुर, ठिक छ। अस्ति हजुरले नयाँ टेन्डर निकाल्नु भएको छ, त्यसको लागि म सल्युट गर्छु विद्युत प्राधिकरणलाई।
हजुर हजुर हजुर
त्यो बेलामा के हो भने काम गर्ने ठेकेदारले समयमै गरिदिनु पऱ्यो र यदि ढिला तपाईँको नर्म्स अनुसार तपाईँले त्यो ठेक्का अनुसार उसले सम्झौता गरे अनुसार काम भएन भने तपाईँले रद्द गर्ने प्रक्रिया छिटोभन्दा छिटो आँट गर्नु पर्यो।
एकदम एकदम त्यसको लागि त हामी लागिरहेको छौँ।
हजुर
हाकिम साहब पनि त्यसको लागि एकदम पोलमा पुराना हाम्रा चाहिँ फाइलहरूलाई अगाडि बढाएर अब कहाँ कहाँ ठाउँ ठाउँ माथि केन्द्रसम्म होइन, प्रादेशिक कार्यालयदेखि उहाँ माथिसम्म हुनुपर्ने।
हजुर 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 हजुर
अब उहाँको आफ्नो क्षमताले जे अधिकार छ त्यो भित्र रहेका कामहरू यहीँबाट हुन्छ।
हजुर हजुर हजुर
अरू माथि चाहिँ प्रादेशिक कार्यालयबाट हुने अधिकार अनि त्योभन्दा माथि केन्द्रका कुराहरू र त्यसको लागि फाइलहरू अगाडि बढाएर आउन जानमा टाइम लाग्छ होइन।
हजुर हजुर हजुर। अब यहाँ माननीयहरू छँदैछन् होइन, समस्या समाधान हामी गर्छौँ, त्यहाँ विद्युतमा जानु होला, सेवा लिनु होला होइन, हामीले के गर्नुपर्छ, कार्यालयमा जानुहोस्, आफ्नो समस्याहरू राख्नुहोस् भन्नुभएको छ।
हजुर
त्यस कारणले पनि हामी यहाँ पुगेका छौँ।
एकदम ठिक छ, हजुरलाई स्वागत छ होइन।
हजुर
अब यही हो हाम्रो कर्मचारीको कमी छ होइन।
हजुर
अब त्यही भएर लागिरहेको छौँ, तै पनि भएका ठाउँ
ठेकेदारको कमी छ हजुरले भनेको हामी स्वीकार्छौँ
हजुर हजुर।
होइन।
एकदम। हजुर हजुरले भने एकदम हो, मैले भन्नुभयो हजुरले
किनभने हाम्रो दरबन्दी अनुसारका कर्मचारी पुरा पनि सन्तुष्टि छैन।
के कति कर्मचारी के कति अभाव छ यहाँ हजुरसँग?
खुलाइदिनु भयो।
अब छन् हजुर प्राविधिक कामहरू अब दिनु पर्दैन, हाम्रो त लाइनहरू विस्तार भइरहेछ।
15 जना छन् कर्मचारी हजुर।
अब यसमा पनि कमसेकम केही हामीले त्यो रिडिङ पनि गोडा किम्तीका बाहिरबाट उ गरेर काम गराइरहेको छौँ होइन।
हजुर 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 हजुर। सिधा गर्नु त क्यामेरा हजुर। अनि सुन्नु एउटा कुरा के भने अब सानो बिजुलीको बिल तिर्न लागि पनि होइन भाडा चर्को भाडा तिरेर यहाँ पुग्नु परिरहेको छ होइन, अनि अब उताको भाडा उतैतिर पालिकामै बुझाउने
त्यो छ हजुर।
काउन्टरको सुरु भइरहेछ,
व्यवस्था के भइरहेको छ?
अब त्यो काउन्टरको लागि पनि पहल त भइरहेछ है,
भइसक्यो, फाइल उठिसकेको छ।
हजुर हजुर, एकछिन हजुर नबोल्नु, एकछिन।
हाम्रो आदर्शको लागि होइन, यता क्यासिङको अनि यताको टाढाको लागि त केही त्यसको लागि प्रक्रिया अगाडि बढिरहेको छ।
हजुर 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 हजुर
अब यहाँ हामीले त्यसलाई निर्णय यतैबाट हुन सक्दैन, त्यो माथिबाट नै गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
र अहिले हाम्रो ई सेवा भन्ने पनि छ होइन, अब त्योबाट हाल्दा पनि त्यसले पनि सजिलो हुन्छ।
हजुर हजुर
अब कतिपय गाउँतिर थाहा पाए हुँदैनन्, अब त्यो ई सेवा पनि टाढा हुन्छ, नेटवर्कले पनि काम गर्दैन, यतै आउनुपर्छ।
हजुर हजुर हजुर। ई सेवा त्यो नेट रद्द छ नेट। हजुर हजुर।
यहाँ आउनुको लागि धेरै त्यो रकम एकदमै हामीलाई पनि म छ लागेको त पीडा छ होइन, ग्राहकलाई दुःख छ भन्ने त लागिरहेको छ, त्यही पनि हाम्रो बाध्यता हो त्यो होइन।
अब के गर्नु पर्यो? हजुर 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 हुन्छ, धन्यवाद।
अब सेवा चाहिँ हजुर हजुर thank you हजुर।
हुन्छ हुन्छ, धन्यवाद यहाँको यति यथार्थ रिपोर्टको लागि।
यी फाँटहरू बन्द छन् सर, किन हुन दिउँसो?
फाँटहरू बन्द हुनाले अब 3 बजीसम्म हाम्रो थियो हजुर होइन, हामीले ग्राहक सेवा सबै दिएर अब 3 बजे चिया खाने टाइम हुन्छ, त्यो चियाको लागि यसो मात्र
हजुर हजुर। ए
हस्, हुन्छ हुन्छ, हस्, हुन्छ
गएको हौँ। अब 3 बजीसम्म हामी सबै यतै बिजी थियौँ हजुर काममा।
त्यही त,
हुन्छ हुन्छ।
10 to 5 त तपाईँको ताला लाग्नु नहुने हो, अहिले नै ताला लगाएको छ, किन हो?
10 to 5 त यथावत नै हो। नानी अब लेखातिर छैन, हाकिम साहब बाहिर हुनुहुन्छ।
अनि म पनि सर त्यो एक कुरो सोधौँ भनेर आएँ। मैले हाम्रो कुन अड्तोला जोशी हाकिम साहब हुनुहुन्थ्यो नि, हजुर, उहाँको पालामा मैले 8वटा पोलको लागि नगरपालिकाको सिफारिससहित नयाँ लाइन जडान गर्ने गरी दर्ता गराएर गएको थिएँ।
हजुर हजुर ठिक छ त्यो पहिला हजुर। हजुर हजुर कपिल सर हजुर कुन ठाउँको हजुर?
तपाईँहरूको यहाँ हाम्रो डिसी नपा 5 त्यो पुन्नाको पारिपट्टि।
5 पुन्नाको 5पट्टि?
हजुर, तपाईँको प्रक्रियामा छ सर, अब केही दिनपछि हुन्छ भन्नुभयो उहाँले।
ए हजुर हजुर। त्यसपछि हजुर घर त्यहाँ हो कि?
मेरो पुन्ना हो।
ए पुन्नाको पारिपट्टि त्यहाँको त्यो के अरे कलेनाको तलै।
हजुर, कलेनाको तल आधासम्म त आएछन् पोलहरू है, 5-6 पोलवटा, 5-6 पोल भएपछि हाम्रो हुन्थ्यो नयाँ त्यहाँ अरू बस्ती विकास।
पहिला दिनुभएको भयो? ठिक छ नि त। अब त्यसको लागि पनि हाम्रो हाकिम।
अहिलेसम्म केही पनि भएन।